चाहिँ अलिक माथि छ, यो यही हो। यसको लाइन यहाँबाट यति आएको, यति यसरी।
तीर्थ मेला धरान २० विष्णु पादुका।
शाखा सन्तानमा तिथि नभएकोलाई यो पौखे औँसीको पितृतारण तीर्थ, यो तीर्थ श्राद्ध पनि हो र उहाँको तिथि नभएकोले औँसीको दिन दिँदाखेरि उहाँको तिथि नभएकोले पनि औँसीमा दिँदा पिण्ड पाउने, खाना पाउने भनेर यो मेला लगाएको। अहिले तपाईँको कमसेकम 50-55 वर्ष भइसक्यो होला। र यो सुरु भएको चाहिँ पहिला चाहिँ थाहा थिएन र सबै गया जान्थ्यो अरे।
योभन्दा 2-4 वर्ष अगाडिसम्म चाहिँ एकदमै धेरै भक्तजनहरू हुनुहुन्थ्यो, श्रद्धालु भक्तजनहरू धेरै मात्रामा उपस्थित भएको
विगतको तुलनामा यसपालि भक्तजनहरू कम आएको छ, किनभने गत वर्ष चाहिँ धेरै भिडभाड थियो, एकदम लाइनहरू ठुलो थियो चारैतिर एकदम। र अर्को कुरा विगत वर्षमा चाहिँ जाडोको
सम्पूर्णमा नमस्कार। आज चाहिँ विशेष गरी म धरान २० यो विष्णु पादुका आइपुगेको छु र विष्णु पादुका विशेष गरी आज पुसे औँसी र आज यहाँ चाहिँ विष्णु पादुका मन्दिरमा मेला पनि रहेको छ। सँगै अहिले भक्तजनहरू फर्किने क्रम, भिडभाड छ, एकदमै भिडभाड। र यहाँ मन्दिरसम्म जानेछु र यहाँको अवस्था के छ भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। भिड छ एकदमै धरान २०। अहिले ट्राफिक प्रहरीहरूको यो देख्न सक्नुहुन्छ निगरानी, सँगै प्रवेशद्वार प्रहरीहरू पनि हुनुहुन्छ। मेला नै छ। प्रवेशद्वार। अहिले यहाँ माया धराने बेसार बिक्री केन्द्र पनि राखिएको छ भने अहिले मन्दिरबाट फर्किँदै हुनुहुन्छ, सँगै मेला घुम्न आएर फर्किँदै हुनुहुन्छ। यस्तो छ। र यो वर्ष चाहिँ आज एक दिन धरान उपमहानगरपालिकाले चाहिँ सार्वजनिक छुट्टी पनि दिएको छ। यो वर्षदेखि चाहिँ यो विष्णु पादुका मेला पौषे औँसीको दिन र अहिले चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू फर्किँदै हुनुहुन्छ। मेला भर्न आउनेहरू आइराख्नु भएको छ भने बाटोको अवस्था धरानदेखि यहाँसम्म आइपुग्दा होइन थोरै चाहिँ राम्रो, त्यसपछि त एकदमै गाह्रो। बाटोको अवस्था मैले देखाइनँ। अहिले यहाँ भक्तजनहरू फर्किँदै हुनुहुन्छ भने हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। अहिले यहाँ चाहिँ पसलहरू सँगै यो चाहिँ कृषि क्षेत्र भएको कारणले गर्दा पनि धेरैभन्दा धेरै अदुवा, बेसार, अम्लिसो यहाँ आउनुहुने भक्तजनहरूको हातमा देख्न सक्छौँ। अहिले यसरी फर्किँदै हुनुहुन्छ। पितृहरूको यो श्राद्ध गर्ने स्थल विष्णु पादुका मन्दिर यस्तो छ। यस्तो छ। आज चाहिँ सकिने दिन, अन्तिम दिन, भक्तजनहरू पूजा सकेर फर्किँदै हुनुहुन्छ।
यहाँ फोन राम्रोसँग लाग्दैन।
अहिले यो मन्दिर परिसर नजिकै यसरी अहिले निकै ठुलो भिड फर्किँदै हुनुहुन्छ। यहाँ स्थानीयहरूको कुरा सुन्दा चाहिँ अघिल्लो वर्षभन्दा चाहिँ अलिक कमै भन्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ। अहिले यहाँको साग लैजाँदै हुनुहुन्छ भक्तजनहरूले। पौषे औँसी पितृ श्रद्धा तीर्थ मेला धरान 20 विष्णु पादुका। यहाँको विष्णु पादुकाको यो ठुलो बोर्ड देखाउँदै म मन्दिरतर्फ अगाडि बढेँ। सिमसाग पुलतर्फ नगई हामी चाहिँ मन्दिरतर्फ नै अगाडि बढ्यौँ। अझै पनि भक्तजनहरूको भिडभाड नै छ। सुरक्षाकर्मीहरूले सुरक्षा दिइराख्नु भएको छ, हामी देख्न सक्छौँ। बिष्णु पाउ मन्दिर फर्किँदै हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ मन्दिर आइपुगेका छौँ र यहाँको अवस्था विष्णु मन्दिर व्यवस्थापन विकास समिति आर्थिक चन्दा सङ्कलन केन्द्र। भक्तजनहरू अझै पनि आइराख्नु भएको छ। निःशुल्क उपचार सेवा पनि, प्रहरी दर्शनार्थी सहायता कक्ष। अहिले यो मन्दिर वरिपरिको दृश्य देखाउँदै यो वर्ष चाहिँ भक्तजन कम आएको कुराहरू यहाँ गरिराख्नु भएको छ भने हामी यहाँ जोडिनेछौँ।
धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा भन्नुपर्छ होइन?
धरान उपमहानगरपालिका चौकीबाट
स्वास्थ्य प्रमुख, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम शुभनारायण बनेता, जनस्वास्थ्य अधिकृत।
यता बसाइ छ हजुर, के छ सर, कसरी के के उपचारहरू गर्नुभयो आज यतातिर?
यो विष्णु पादुका स्वास्थ्य चौकीबाट हामीले यो प्रत्येक वर्ष हामी यो विष्णु पादुका मेला लाग्ने बेलामा पुसे औँसीमा हामी प्रत्येक वर्ष चाहिँ आउँछौँ र धरान महानगरपालिकाबाट केही औषधिहरू उपलब्ध गराइदिनुहुन्छ र त्यो चाहिँ हामी स्वास्थ्यकर्मीहरूको टिम आउँछौँ यहाँ 3-4 जनाको। अनि यहाँ आउने भक्तजनहरूलाई कोही बिरामी भयो भने सेवा दिन्छौँ हामीले।
विगतको तुलनामा यो वर्ष के फरक पाउनुभयो यहाँले?
विगतको तुलनामा यसपालि भक्तजनहरू कम आएको छ, किनभने गत वर्ष चाहिँ धेरै भिडभाड थियो, एकदम लाइनहरू ठुलो थियो चारैतिर एकदम।
कम।
र अर्को कुरा विगत वर्षमा चाहिँ जाडोको मौसम थियो क्या, धेरै चिसो थियो।
हजुर।
यसपालि त्यो चिसो महसुस भएन, गर्मी जस्तै अलि महसुस भयो र बिरामी पनि धेरै भएन।
ए,
त्यो कारणले बिरामी पनि भएन। बिरामी पनि यस्तै गत वर्ष 200को हाराहारीमा थियो भने यसपालि चाहिँ तपाईँको 47-48 जना भयो।
बिरामी नै भएको कि नर्मल?
नर्मल बिरामीहरू अब हुन्छ नि, रुगाखोकी लाग्ने, बान्ता हुने, उल्टी हुने, यस्तो ग्यास्ट्रिकहरू भएको।
आज कतिजनालाई उपचार गर्नुभयो?
आज चाहिँ हामी लगभग 48 जनाले उपचार गरेको।
48 जनालाई।
हजुर
भनेपछि यो पटकको त्यस्तो भिडभाड र तीर्थयात्रीहरूको त्यस्तो उपस्थिति भएन है, के भएर होला?
हजुर, भएन। है के एउटा शुक्र ग्रह कि के भन्ने छ एक महिना, त्यस कारणले पनि आएन कि जस्तो लाग्छ कि।
भन्ने त्यो उल्का शुक्र के भन्ने कुरा छ होइन?
हजुर, त्यसले गर्दा चाहिँ भएन।
यो चाहिँ यो ठाउँको महिमाको बारेमा के थाहा छ सर? तपाईँ त विष्णुपादकमा लामो समय बस्नुभयो।
यहाँको अब हामी पनि यहाँ सुन्दाखेरि यहाँ विष्णुको पाउँ भनेर पहिलेदेखि नै यहाँ अब पौराणिक कथाहरू छ कि अब विष्णुको पाउँ भनेर यहाँ टेकेको थियो अरे।
हजुर,
अनि त्यही त्यो बेलादेखि नै यहाँ धेरै प्रख्यात छ यो मन्दिर चाहिँ। अब यहाँदेखि अब तपाईँको चतरा के भन्छ त्यसलाई, चतरामा
बराह क्षेत्र।
वरा क्षेत्र।
बराह क्षेत्र यसलाई शिरै मानिन्छ। अनि तल पुग्छ त्यो सुनेको पौराणिक कथा।
Thank you.
हस्, धन्यवाद।
यो पुजारी, यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको नाम?
हजुर, पुजारीको इमान सिंह तामाङ।
तामाङ। कस्तो रह्यो यो पटकको यो मेला, तीर्थ मेला, यो पितृ श्रद्धा मेला?
यो पितृ श्राद्ध मेलाको तपाईँको यो आफ्नो शाखा सन्तानमा तिथि नभएकोलाई यो पौखे औँसीको पितृतारण तीर्थ, यो तीर्थ श्राद्ध पनि हो र उहाँको तिथि नभएकोले औँसीको दिन दिँदाखेरि उहाँको तिथि नभएकोले पनि पाउनुहुन्छ अरे आफ्नो सन्तानभरिको। त्यसो हुनाले यो उत्तर गया हो। यो अहिले यो नदी गएर तपाईँको बराह क्षेत्र मिसेर गया जान्छ। पहिला पहिला चाहिँ हजुरको उता गया जान्थ्यो अरे, यहाँ शिर छोडेर पुछारमा।
हजुर,
अनि यो वज्रराज्य लक्ष्मी कविले चाहिँ तपाईँको के भयो भने उल्टो भयो, सुल्टो बनाऊ भनेर शिरमै गराउने, सबै भक्त फर्काउँ भनेर सबै भक्त फर्काएको अहिले चाहिँ।
शिरमै जानु।
अनि यो पौखे मेला लगाएको चाहिँ उहिले पुर्खौलीबाट चाहिँ शाखा सन्तानमा विपत्त भएर के अरे देश विदेश गएर मरौ परेको तिथि नभएकोलाई पनि औँसीमा दिँदा पिण्ड पाउने, खाना पाउने भनेर यो मेला लगाएको अहिले तपाईँको कमसेकम 50-55 वर्ष भइसक्यो होला।
55 वर्ष।
र यो सुरु भएको चाहिँ पहिला चाहिँ थाहा थिएन र सबै गया जान्थ्यो अरे, अहिले गया जाँदैन, उत्तर गया हो यहाँको चाहिँ।
हजुर। अब यो अर्को विष्णु पाउको यो ढुङ्गा भेट्यो नि, तपाईँको पुर्खाले भेट्नुभयो,
हाम्रा लक्ष्मण चाहिँ कुप्री बा हो हाम्रा, र अहिले चार पुस्ता कुप्री बा हजुरबाको बुवाले भुइँपट्टा धामी थियो अरे।
तपाईँको चाहिँ कुप्री बा। हजुर हजुर
गाउँमा चिन्ता बस्नु जाँदाखेरि तपाईँको विष्णु भगवान्को पाउ त्योभन्दा अघि चाहिँ पुरिएर बसेको रहेछ माटोभित्र, र पहिरो आएर यहाँ विभिन्न किसिमको तपाईँको मूर्तिहरू, चक्र भएको मूर्तिहरू, लक्ष्मीको, विष्णुको विभिन्न किसिमको अहिले भित्र पनि छ।
हजुर
र तपाईँको 1970 भन्दा अघिको चाहिँ यहाँ पत्थरहरू पनि छ तपाईँको।
हजुर
त्यस कारणले यो 1970 भन्दा यता चाहिँ थाहा भएको थाहा छैन यो ढुङ्गाहरू यहाँ आएको। तपाईँको यो पाउ निक्लेको चाहिँ हाम्रो पुर्खाले माटोभित्रबाट निकालेर पूजा थालेको चाहिँ 1970मा स्थापना भएको। अहिले 112 वर्ष भयो। अहिले हामी नाति पनाति खनातितिर पर्नु गयो, चौथोमा गर्दैछु अहिले मैले इमान सिंह तामाङले चौथोमा गर्दैछु।
है, चौथोमा गर्दैन। यो गत वर्षको तुलनामा यो पटक अलिकति मान्छे कम आएको हो।
हजुर, अहिले 3 पुस्ता सकियो। अहिले यो त हजुरको अहिले यो अलिकति कम पनि हो र यो शुक्र अन्धा भएकोले पनि, तर यो पहिला पहिलादेखि नै आइरहेको हुनाले र अलिकति कम कम हुँदैछ अहिले चाहिँ, र पहिलाको भन्दा पनि अलिक कमी हो पहिलाभन्दा।
अलिकति थोरै तपाईँ यो विष्णु पाउ देखाइदिनुहोस् न।
हजुर,
हजुर,
ल, अहिले चाहिँ यहाँ पुजारी
चलै छ बाबु।
हाम्रो इमाम सिंह तामाङ मुख्य पुजारी हुनुहुन्छ, उहाँको कुप्री बुवाले फेला पार्नुभएको ढुङ्गा।
सँगै हामी यहाँभित्र है।
यो चाहिँ विष्णुको पाउ भएको।
ल म ऊ ल्याउँछु है।
हजुर हजुर,
हस्, ल अहिले चाहिँ
हालिदेऊ न त्यहाँ, त्यहाँ हालिदेऊ,
यहाँनिर अहिले पूजा गरिरहनु छ उहाँले।
विष्णुको पाउ हामी यहाँ देखाउनेछौँ।
यता सबैतिर हालिदेऊ न, सबैतिर हालिदेऊ चक्लेट, छिटो हाल न, हाल त चक्लेट सबै।
यो उत्तर गया भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। ल यहाँ चाहिँ विष्णुको पाउ रहेको छ यहाँ। ओ त्यो चाहिँ है, ल विष्णुको पाउ चाहिँ यहाँ छ।
पक्नुहोस् पक्नुहोस्,
ल
यसरी पक्नुहोस् पक्नुहोस्, यसरी यो आकार दिएर मात्रै सर्लक्क आउँछ तपाईँको।
पाउ
हजुर हजुर, ओहो,
यहाँ देखाउँदै गर्नु।
यो चाहिँ ऊ हो तपाईँको के अरे 5 वर्षे
पैताला।
बच्चा
भगवान् नानीले टेक्नु भएको। अहिले यो रङले गर्दाखेरि ठुलो देखिने
पाउ।
हजुर
र सानो हो यो। यो चाहिँ हाम्रो यहाँ छ, यो चाहिँ यो सानो हो, यो अलि यो बराबरी नै हो हुनु चाहिँ, र यो गहिरो, यो चाहिँ अलिक माथि छ, यो यही हो।
हजुर,
ओहो,
यसको लाइन यहाँबाट यति आएको, यति यसरी आएको छ।
यो ढुङ्गा चाहिँ तपाईँको कुब्री बुवा।
अब कोप्री बुवाले निकालेर पूजा गर्नु थालेको चाहिँ 1970बाट स्थापना भएको ढुङ्गाको के अरे
यो ढुङ्गाहरू चाहिँ यो ढुङ्गाहरू चाहिँ
यो हजुरको यो लक्ष्मी, नृसिंह, गौतम ऋषि, अनि यो चर्खँदै निकालेको।
ओहो, यो पनि खनेरै भेटिएको, बनाएको होइन, बना।
यो पहिला पहिला उतापट्टि रुखको फेदमा चाहिँ उहाँ यो तिनवटा थियो, उहाँ उता गणपति अनि यो गौतम ऋषि अनि यो तिनवटा मात्रै हो, पछाडि थपेको यिनीहरू। यहाँ अझै छ मूर्तिहरूभित्र।
ए ल, यसरी अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभएको छ पुजारी, मुख्य पुजारीज्यूले।
ल विष्णु पाउ।
र धरान 20मा रहेको यो अत्यन्त
हजुर भगवान्ले।
त्यहाँनिर प्रसाद बनाएर भगवान्लाई त्यो के के उठ्याएर।
ल अहिले चाहिँ मन्दिर परिसरमा अहिले बम सर, नमस्कार सर।
नमस्कार,
हिँडेर आउनुभयो सधैँ?
हामी हिँडेर आउँछौँ सर। हजुर हजुर, प्रत्येक वर्ष हामी विगत थुप्रै वर्ष भयो, 10-15 वर्षै भयो।
कति वर्षदेखि?
अब
के छ यस्तो हिँडेर आउनु पर्ने?
त्यो एउटा यस्तो सर, धार्मिक पर्यटकीय स्थल चाहिँ वास्तवमा हिँडेर जानु अरे क्या, उसको महत्त्व बुझिन्छ अरे क्या।
कष्ट गर्नुपर्छ, पाउ कष्ट होइन
पाउ कष्ट चाहिँ त्यो पनि भनिन्छ, त्यो पनि हो। अर्को कुरा के भन्दाखेरि एक दिन एटलिस्ट शरीरलाई पसिना निक्लिन्छ अनि राम्रो पनि हुन्छ शरीरको लागि भन्ने कुरा पनि हो। मठ मन्दिर जानुपर्छ, धर्म कर्म विश्वास राख्नुपर्छ, राख्नेले होइन। त्यो भएको हुँदा हामी चाहिँ प्रत्येक साल यसरी नै हिँड्छौँ सर, हिँडेर आउँछौँ। त्यो यो खोला, पक्को खोला, जङ्गलै जङ्गलको बाटो हिँड्छौँ, मजाले हिँड्छौँ सर।
है? कति घन्टा लाग्छ?
ठ्याक्कै 1-1.5 घन्टा लाग्छ सर, बिस्तारै हिँड्दै हिँड्दै।
1-1.5 घन्टा लाग्छ। सर, यो विष्णु पादुका मन्दिर जुन यो यहाँको यो महिमाको बारेमा अलिकति भनिदिनुहोस् न, के छ तपाईँले थाहा पाउनु भएको चाहिँ?
यो यस्तो छ सर, हामी चाहिँ अब यो धरानमा चाहिँ 2042-43 सालदेखि हो। अनि त्यसपछि यो यस्तो धार्मिक पर्यटक स्थल हो। तपाईँ चाहिँ यहाँनिर चाहिँ भगवान् विष्णुले चाहिँ यो ठाउँमा चाहिँ होइन आएर नुहाइँदै गर्ने क्रममा चाहिँ अब यहाँ धोती सुकाएको पाउ पनि थियो, यहाँनिर ठुलो ढुङ्गा थियो, चप्ले ढुङ्गा। अहिले सायद त्यो बिस्तारै विस्थापित भयो होला त्यो होइन, त्यस्तो थियो। किंवदन्ती अनुसार चाहिँ यहाँनिर अब नुहाउने क्रममा धोती सुकाएको अनि त्यसपछि चाहिँ पाउ थियो, ठेस लागेर चाहिँ लाग्ने हुनाले चाहिँ यो श्राप दिनाले गर्दा चाहिँ यो बिचमा चाहिँ पानी सुकेर एकैचोटि तल निक्लेको भन्ने एउटा किंवदन्ती छ।
ओहो, कोका कोलाको है, वाह, कति राम्रो कुरा।
अनि कोको खोलाको त्यस्तो किंवदन्ती छ सर यहाँनिर। यो हजुर तीर्थ स्थलको रूपले हेर्ने भने यो के भन्छ भने अब संसारको पहिलो तीर्थस्थल भन्छ नि यसलाई त, पितृ श्राद्ध तीर्थस्थल पनि भन्छ।
पहिलो पितृ श्राद्ध तीर्थ
हजुर त्यस हजुर ज्यू ज्यू, यसको एकदम महत्त्व त्यसै छ सर।
है, त्यो महत्त्व छ होइन त?
र यो सँगै अब हरेक वर्ष आउनुहुन्छ, हरेक वर्षभन्दा यो वर्ष चाहिँ के कस्तो फरक पाउनुभयो?
धेरै फरक पायौँ हामीले। कस्तो भन्दाखेरि योभन्दा 2-4 वर्ष अगाडिसम्म चाहिँ एकदमै धेरै भक्तजनहरू हुनुहुन्थ्यो, श्रद्धालु भक्तजनहरू धेरै मात्रामा उपस्थित भएको देख्थ्यौँ कि, तर त्यो तुलनामा योपालि अलिक कम देख्यौँ हामीले। हुनसक्छ यसको धार्मिक विभिन्न कारणहरू हुनसक्छ अनि त्यसले गर्दा पनि हुनसक्छ। तर अब नेपालमा धार्मिक अब सहिष्णुताको कुरा पनि आउँछ यहाँ, त्यतातिर नजाउँ। तर अब धेरै मान्छे चाहिँ अब आफ्नो संस्कार संस्कृति होइन, आफ्नो संस्कार चाहिँ बिर्सिँदै अब विदेशी धर्मतिर चाहिँ बढी ऊ भएको पनि देखिन्छ होइन।
आकर्षक।
तर यथार्थ बुझ्ने हो भने आफ्नो संस्कार, आफ्नो धर्म संस्कारमा पनि त्यो चिज लेखिएको छ। जहाँ बाहिरी संस्कार संस्कृति र धर्ममा लेखिएको कुरा हाम्रो धर्म संस्कारमा पनि लेखिएको छ, बस बुझ्नमा मात्रै फरक हो होइन। बुझ्ने कोसिस गरियो भने यहाँ पनि सत्यता छ, त्यसो चाहिँ हो, त्यसरी बुझ्छु म चाहिँ। हजुर,
हस्, धन्यवाद दाजु।
हामी झऱ्यौँ ल।
हस् हस्, धन्यवाद।
र अहिले भर्खरै हामीले यहाँ भक्तजनसँग पनि कुराकानी गऱ्यौँ र विशेष गरी उहाँ धरानकै पनि हुनुहुन्छ होइन। र क्रमशः यहाँ भक्तजनहरूको सङ्ख्या घट्ने क्रम भन्ने कुरा मैले अघिदेखि नै जोडिरहेको थिएँ, त्यही सुनिरहेको थिएँ। अब के कारणले हो भन्ने कुरा चाहिँ अब यो ठ्याक्कै होइन थाहा भएन। तर पनि आज म धरान 20 यो विष्णु पादुका मन्दिर आएर यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको कुरा राख्न नभुल्नुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै अहिलेलाई भने म पनि बिदा भएँ। हस् त, नमस्कार।